राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशन गरेको छ। परीक्षा बोर्डले आज शुक्रबार कक्षा 12 को परीक्षाको नतिजा सार्वजनिक गरेको हो। नतिजा प्रकाशन अनुसार नियमिततर्फ 52.91% विद्यार्थी उत्तीर्ण भएका छन् भने 47.09% विद्यार्थी नन ग्रेड तथा अनुत्तीर्ण भएका छन्। नियमिततर्फ परीक्षार्थी 3,90,868 मध्ये 2,03,847 विद्यार्थी पास भएका छन्। यसै गरी ग्रेड वृद्धितर्फ 2078-79का 28.26% विद्यार्थी पास भएका छन् भने 2076-77का 62.05% विद्यार्थी उत्तीर्ण भएका छन्। 1,78,021 जना नन ग्रेड एनजी आएको छ भने परीक्षामा सहभागी भएका नियमिततर्फ 3,90,868 जना विद्यार्थीमध्ये 1,78,021 जना विद्यार्थी फेल भएका हुन्। त्यस्तै 3.61 देखि 4 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 9,591 रहेको छ भने 102 जना परीक्षार्थीको परीक्षा रद्द भएको छ। 1.61 देखि 2 जिपिए ल्याउने विद्यार्थी 12 जना रहेका छन्। गत वैशाख 14 गतेदेखि सञ्चालित परीक्षामा कुल 4,91,497 विद्यार्थी सहभागी थिए, जसको नतिजा आज राष्ट्रिय परीक्षा बोर्डको बैठक बसी नतिजा प्रकाशन गरिएको हो। यो वर्ष पहिलो पटक स्वचालित छनौट परीक्षा प्रणालीको प्रयोग गरेर 2079 सालमा 51.91% विद्यार्थी उत्तीर्ण भएका थिए भने 2078 सालमा 46.4% विद्यार्थी पास भएका थिए। बोर्डले लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार परीक्षा सञ्चालन गर्दै आएको छ, जसमा प्रत्येक विद्यार्थी सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क ल्याउनु पर्ने हुन्छ। यदि कुनै पनि विद्यार्थीले 35 अङ्क ल्याउन नसकेको खण्डमा उक्त विद्यार्थीको एनजी आउँछ। माध्यमिक शिक्षाका लागि 2078 सालमा नै लेटर ग्रेडिङ निर्देशिका लागू भएको थियो। यस अघिसम्म मात्र कक्षा 12 को नतिजा मात्रै उक्त निर्देशिका अनुसार सार्वजनिक हुँदै आएको थियो र 2080 सालको एसईई को नतिजा सोही अनुसार सार्वजनिक भएको थियो।
जेबी मोबाइल मर्मत सेन्टर, सस्तो पनि राम्रो पनि। अब पुरानो मोबाइल दिएर नयाँ मोबाइल लिने होइन त?